मानव मनभित्र एउटा यस्तो गुण हुन्छ जसले उचित अनुचित जुनसुकै कारणले भए पनि कसैको भोर पर्नु दुःखप्रति प्रायजसो उदासीन रहँदैन। भविष्य केवल मानिसका लागि हुन्छ, ईश्वर वा जनावरको निम्ति होइन। ईश्वर र पशुहरूका लागि भोलि भन्ने कुरै हुँदैन। गाउँलेलाई बेवास्ता गर्न कुनै पनि विकास विकास नै होइन। हामी हाम्रा जनताप्रतिको आफ्नो जिम्मेवारीबाट वञ्चन हुँदैन। जीवन एउटा कहिल्यै नसकिने, समाप्त नहुने वसन्त हो। मान्छे भएपछि मान्छेको चालचलनमा बाँडिनुपर्छ र मान्छे भएर देउता हुन खोज्नु असल होइन। मलाई लाग्छ पतिपत्नीको सम्बन्ध यौन आनन्द एउटा प्रारम्भिक आवेग मात्र होस्। यस्तो आवेगले नयाँ सम्बन्धलाई जोड्छ। मान्छे न पशु हो न ईश्वर नै बन्न सक्छ। मान्छे केवल मानिस हो, पशुदेखि माथि र ईश्वरदेखि तल। अरूको दुःखपट्टि आँखा उठायो भने सुखभोगको सम्भावना हुँदैन। नेपालमा प्रजातान्त्रिक व्यवस्था ल्याइदिने व्यक्तिको रूपमा मलाई सम्झिनुपर्छ भन्ने पनि त्यो एउटा बढी अस्पष्ट स्मरण हुनेछ। मानिस अधुरो छ र उसको विकासको दायरा असीमित छ। प्रजातान्त्रिक विकासबिना मुलुकलाई एउटै सूत्रमा आबद्ध गर्न सकिन्न। आफ्नो निर्णय भनेको मेरो स्वतन्त्रता हो। दक्षताको मतलब लगानी र उत्पादनबीच निश्चित सम्बन्ध हुनुपर्छ भन्ने नै हो। प्रिय अनुगत घृणीय हुन्छ, प्रेम परिणाम हुन सन्तोषजनक। मेरो विचार उचित स्पष्टसँग परिभाषा छैन, तर म त्यसतर्फ केही उज्यालो देख्छु। राजनीतिक रूपमा प्रजातान्त्रिक, आम जनताका लागि न्यायपूर्ण आर्थिक विकास, यी दुवै नै समाजवादका मुख्य प्राण हुन्। प्रजातन्त्र र विकास परस्परविरोधी नभई वास्तविक एक अर्काको पूरक हुन्। मतदाताहरूलाई राम्रो व्यक्ति छान्ने मौका नदिने हो भने चुनाव निरर्थक अभ्यास मात्र हुन्छ। यहाँसम्म साथ दिनुभएकोमा धन्यवाद।